अब कहिले उसको र मेरो राम्रो हुन्छ, कहिले झगडा पर्छ, कहिले भाउजू यस्तो भन्छ उसले, कहिले मैले सलु यस्तो भन्छु, त्यो त भइ नै हाल्छ नि। अब भित्री कुरा किन भन्नु भनेर
गफ हान्ने कि बसेर कुरा गरौँ आज। तपाईँसँग कति टाइम छ?
भनेपछि अन एन्ड अफ चलिरहन्छ।
त्यही हो best part of the Basnet family, भाउजूले सिक्दै हुनुहुन्छ है।
डायलग हेर, डायलग हाल्यो यही हेडलाइन आउँछ।
बिहा गरिसके पछाडि चाहिँ दादामा कतिको चेन्जेस पाउनु भएको छ यहाँले?
जुन कुरालाई पहिला धेरै टाइम दिन मिल्छ, अहिले त्यो कुरालाई टाइम दिन मिल्दैन। रातभरि सुत्न पाउँदैन, बिहान बिहान छिटो उठ्नुपर्छ।
कस्तो भयो नि, अब हाम्रो त ज्वाइँ ससुरा त कस्तो छ नि, एकदम टु मच फ्रेन्डली छ के होइन, चाहिने भन्दा बढी नै फ्रेन्डली छ के। अनि फेरि
अब हामीले मैले भनेर नमान्ने कुरा चाहिँ सलोन तपाईँ भनिदिनु न ड्याडीलाई भनेको त ड्याडी त्यस्तो भएन है भने, सो उहाँले भनेर मान्नुहुन्छ त्यस्तो वाला खालको इक्वेसन।
नमस्ते, न्युज सुन्नु हेर्दै हुनुहुन्छ, म सृष्टि छु र यति बेला मसँग कुराकानी गर्नको लागि सलोन बस्नेत, त्यसै गरी करिश्मा बस्नेत हुनुहुन्छ। आज हामी छौँको एउटा एपिसोड रिलिज कार्यक्रममा छौँ हामी र हामी छौँ। यहाँहरूलाई पर्सनली चाहिँ एकदम बाई हार्ट भनिदिनु कस्तो लाग्यो?
मलाई त एकदमै राम्रो लाग्यो जुन एउटा इनिसिएट गरेको छ सलु र आर्यनले होइन, त्यो यो चिज नै एकदमै सराहनीय छ कि, एकदमै एकदमै राम्रो चिज छ होइन।
हजुर हजुर
अनि मैले भनिराखेँ जस्तै कस्तो छ लाग्छ भने मलाई चाहिँ अब सलिनालाई आजको दिनमा अब स्क्रिनमा आउनको लागि उसले जुन जुन अप्सन पनि लिन सक्थ्यो होला नि त होइन, अनि कुनै चिज पनि त्यति धेरै गाह्रो पर्दैन थियो पनि होला होइन, तर जसरी उसले यो कदम चाल्यो यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ होइन।
हजुर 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 हजुर
किनभने त्यही जे होस् दुवैजनालाई नै मलाई चाहिँ उनीहरूले जब अस्ति हामीले सङ रिलिजमा सङ हेरेको थियौँ होइन, ल यो के अरे यस्तो राम्रो देखिँदो रहेछ त तिमीहरू दुईजनाको पेयरिङ, उनीहरूको पेयरिङ पनि राम्रो देखिँदो रहेछ होइन। म चाहिँ अब मुभी पनि त गरेको भए हुन्थ्यो नि त भन्दाखेरि होइन होइन मुभी नगर्ने यही गर्ने भन्यो कि उसले। अनि आज यो एपिसोड हेरे पछाडि चाहिँ अब चाहिँ बुझेँ क्या मैले चाहिँ, बल्ल चाहिँ बुझेँ मैले। अब स्टोरीहरू सुन्दाखेरि पनि होइन अब कसरी के गर्छ होला भन्ने भइरहेको थियो, आज हेरे पछाडि चाहिँ ए यो रहेछ भयो क्या मलाई चाहिँ।
हजुर हजुर ओके।
नि
यता करिश्माजीलाई कस्तो लाग्यो? कतिको रुनु भयो? किनभने हामी केटी मान्छे एकदम भावुक भइहाल्छौँ छिटै होइन, यहाँलाई कतिको रुवायो स्टोरीले?
म त एकदमै धेरै रोएको रोइ थिएँ होइन, एकदमै न्यू कन्सेप्ट, अब न मुभी न सिरियल होइन, एउटा डकु ड्रामा, एकदमै नयाँ अप्रोच हो नि त यो ठाउँको लागि त। अनि जुन तरिकाले एक्जिक्युट गर्नुभएको छ एउटा मान्छेको भिक्टिमको स्टोरीलाई लिएर, अब म चाहिँ I'm waiting कि अब बाँकीको 6वटा एपिसोड चाहिँ कस्तो हुन्छ होला भनेर, त्यसको लागि चाहिँ एकदमै वेटमा छु म चाहिँ।
हजुर, भनेपछि रुनु चाहिँ भयो मजाले।
एकदमै धेरै, एकदम म स्टेजमै पनि रोइरहेको थिएँ, म बाथरुम गएर पनि रोइरहेको थिएँ होइन। त्यो रुनको लागि इमोसनल केटी हो, इमोसनल भएर होइन कि, बट then त्यो स्टोरी हेरिसकेपछि अब हुन्छ नि, जो रियल भिक्टिम हुनुहुन्थ्यो उहाँ पनि त्यही हुनुहुन्थ्यो होइन। उहाँले नै के भन्नुभयो अरे भने लाइक म आफै पनि खेल्न सक्थेँ भन्ने त्यो गट्स लिएर आउनु होइन, अनि त्यसरी आफ्नो स्टोरी कसैलाई भनेर प्रेजेन्ट गर्न दिनु, it takes lots of guts नि त हो। सो त्यो कुराले गर्दाखेरि चाहिँ मलाई अलिकति नराम्रो लागेको, त्यति नै हो।
यता सलोनजीले चाहिँ हुन्छ नि बहिनीलाई सलिनालाई चाहिँ जस्तै यो क्षेत्रमा आउनको लागि चाहिँ जस्तै केही गर आऊ भनेर चाहिँ कतिको हुन्छ नि प्रेरणा दिइराख्नु भएको, कतिको सपोर्ट दिइराख्नु भएको थियो यहाँले?
होइन मलाई चाहिँ कस्तो लाग्थ्यो भने अब उसलाई यति धेरै इन्ट्रेस्ट नहोला कि मुभीको कुरामा चाहिँ होइन, मुभीहरूको कुरामा चाहिँ त्यति धेरै इन्ट्रेस्ट पनि छैन कि जस्तो पनि लाग्ने। फेरि कस्तो लाग्छ भने ऊ उतातिर एउटा वेल सेटल्ड मान्छे हो नि त, उता अब बाहिर नै होइन, उसको ऊ राम्रोसँग सेटल भएर बसेको मान्छे, सायद उसलाई यहाँ आइपुग्दा फेरि कति चिजहरू कमी होला होइन, त्यो कमी लाग्न सक्छ नि त। अब हामी यहीँ बसिरहेकोलाई हामीलाई it's okay हुन्छ भने उसलाई it's not okay भइदिन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ खै कुनि के गर्ला जस्तो लाग्थ्यो। तर अहिले अब आफ्टर एभ्रिथिङ होइन, जब उसले आएर यो एउटा इनिसिएट गर्यो, अब यसमा त अलवेज अब मेरो बहिनी हो, मैले त उसलाई अब म उसलाई बच्चादेखि मेरो सबैभन्दा प्यारो मान्छे हो होइन, म सधैँ नै सपोर्ट गर्छु उसलाई।
र हामी छौँ छ होइन, तर आज हामीले सानविकालाई देखेनौँ, त्यो मम्मी बाबा मात्रै हुनुहुन्छ होइन, माइतमै छोडेर आएँ भनेर भन्दै हुनुहुन्थ्यो हो।
हजुर
हजुर हो, हजुर हो, अलि ल्याउन नि मिल्ने ठाउँ छैन नि त, त्यही भएर।
अभियसली यो माहौलमा अलि आउने बेला भइसकेको छैन नि त, अलिकति 5-6 वर्षको भए पछाडि चाहिँ ठिकै हुन्छ होला सायद।
हजुर, क्राउडमा लिएर आउँदा अलिकति इन्फेक्सनको यताउति डर हुन्छ भनेर हो।
इनफ्याक्ट यस्तो हो, मिलेसम्म सबै ठाउँमा हामीले लिएरै हिँड्ने गर्छौँ, हामी पुरा घुमन्ते मम बाबा होइन, सो मिल्ने ठाउँमा लिएर हिँड्छौँ। अब यस्तो लाउड नोइज होइन, क्राउड भएको भएर चाहिँ अलिकति गाह्रो हुन्छ भनेर हो।
हजुर, ओके।
अनि फेरि हिजो भर्खर फेरि एउटा इन्जेक्सन लगाएको छ, त्यही भएर अलिकति फिभर छ त, त्यही भएर घरमै छ।
ए ओके। र यता करिश्माजीको घरतिर हुँदा होइन, जस्तै सलोनजी चाहिँ इनलजहरू भएको ठाउँमा छोरीलाई हेर्छु भनेर कतिको जाने गर्नुभएको छ अहिले बिचमा?
अब हेर्नु हजुर, अब 1 किलोमिटरको तलमाथि छौँ होइन, अब म बिहान चिया खाएर जाने, भेट्ने, आउने, खाना खाने, त्यो पनि गाह्रो छैन कि।
किनकि उहाँ त माइती बस्नु भएको थियो अलिक टाइमदेखि। ए त्यस्तो छ। हजुर हजुर,
त्यसले गर्दाखेरि चाहिँ त्यस्तो फेरि कस्तो पनि छ भने अब उता तल घरमा चाहिँ खासै त्यस्तो प्रब्लमेटिक केही चिज पनि छैन कि। अनि एकदमै फर्मेलिटिजहरू छैन, एकदमै
फर्मालिटी छैन।
त्यस्तो ज्वाइँ भएर त्यस्तो छैन।
एकदमै कस्तो हो नि अब हाम्रो त ज्वाइँ ससुरा त कस्तो छ भने एकदम टु मच फ्रेन्डली छ के होइन, चाहिने भन्दा बढी नै फ्रेन्डली छ के। अनि त्यसले गर्दाखेरि चाहिँ एकदमै त्यो खासै प्रब्लम केही पनि छैन अहिले। म त जतिखेर नि गइरहेको हुन्छु।
हजुर, टु मच फ्रेन्डली भन्नाले कस्तो त सँगै बसेर ड्रिङ्क गर्ने या त आफ्नो प्रब्लमहरू सेयर गर्ने यताउति?
एभ्रिथिङ सबै चिज नै, प्रब्लम्सहरूको कुरा, अब प्लानिङ्सहरूको कुरा, अब अलिअलि ड्रिङ्क गर्ने कुरा, सबै चिज नै सँगै हो। अनि फेरि
अब हामीले मैले भनेर नमान्ने कुरा चाहिँ सलोन तपाईँ भनिदिनु न ड्याडीलाई भन्यो त ड्याडी त्यस्तो भएन है भने सो उहाँले भनेर मान्नुहुन्छ, त्यस्तो वाला खालको इक्वेसन छ।
भनेपछि उहाँ चाहिँ अझै छोरा हुनुभएछ त्यो घरको।
हजुर जोसँग एकदमै म एकदमै राम्रोसँग स्पेसल्ली चाहिँ अझ धेरै चाहिँ त ड्याडीसँग चाहिँ अझ धेरै कनेक्ट गर्छु कि म चाहिँ होइन। उहाँको र मेरो कतिवटा नेचर पनि उस्तै छ कि, बानी व्यवहार पनि उसले नि भन्छ होइन।
कस्तो जस्तै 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 थोरै भन्नुहुन्छ।
धेरै कुरा अब राम्रो नराम्रो सबै अब जस्तै नै छैन क्या, लाइक
कस्तो इक्जाम्पल एउटा भन्नुपर्दा चाहिँ मेरो बाबासँग ठ्याक्कै सलोनको पनि यो नेचर मिल्छ है भन्नु।
हामी दुवै ऊ के अरे तल ड्याडी म हामी दुवैजनाको रिस उस्तै छ,
not only that एकदमै इजी छ, दुवैजना इजी मान्छे छ अनि साथीभाइहरूले एकदमै मन पराउने मान्छे, जहाँ पनि खोज्ने खालको नेचरहरू चाहिँ त्यो चाहिँ म्याच हुने खालको छ।
एउटा example. अनि
ओके, र आजको हिरो म सलिना बस्नेतजीलाई पनि म बोलाउन चाहन्छु। यहाँलाई धेरै धेरै बधाई छ।
Thank you.
हजुर, र ठ्याक्कै हामी कुराकानी गर्दैछौँ, यता ससुरालीतिरको कुराकानी गर्दै हुनुहुन्थ्यो उहाँले होइन, अब बहिनी आइसक्नुभयो, अब यता बहिनीतिर कुराकानी गरौँ। जस्तै उहाँले पर्फर्मेन्स फिल्म जस्तो त देख्न पाएनौँ हामीले, तर पनि यतिको राम्रो गराएछ भन्नुभयो होइन। त्यो सलिनाजी चाहिँ बाई नेचर अलिकति इमोसनल, मान्छेहरूको प्रब्लम देख्न नसक्ने, त्यस्तो भएर चाहिँ यो कन्सेप्ट चुज गर्नुभएको हो तपाईँले?
त्यस्तो एक त अर्काको प्रब्लम देख्दाखेरि अब नराम्रो त लाग्छ, अर्काको दुःखको सुन्दा, एउटाको दुःख सुन्दा अर्कोको मन रुन्छ भने जस्तै हो होइन। तर मलाई आइडिया चाहिँ टु बी भेरी अनेस्ट मेरै आइडिया हो, इनिसियल मैले नै सुरु गरेको, तर कहाँबाट कसरी आयो मलाई पनि थाहा छैन।
हजुर,
हजुर,
जोडिँदै गयो कुराहरू
सुरुवात चाहिँ यहाँबाट हजुर।
कुराहरू जोडिँदै गयो, मान्छेहरू चिनिँदै गयो, उहाँहरूको दुःखले मन छुँदै गयो, अनि भयो जे भयो भयो।
ओके, र यो कन्सेप्ट अब म तयार गर्छु, यसमा काम गर्छु भन्दा यता दादा सलोनबाट चाहिँ कतिको सपोर्ट आयो यहाँलाई?
सपोर्ट भन्नाले अब स्टोरीहरू
फाइनेन्सियल सपोर्ट आयो कि इमोसनल सपोर्ट आयो कि?
इमोसनल भन्नु पर्ला।
अभियसली नि होइन।
इमोसनल भन्दा पनि अब कुनै कुराहरू नआउँदा, केही नहुँदाखेरि अब ड्याडी र दादा, अङ्कल, जाहन्वी, लाइक होल फ्यामिलीबाट, किनभने उहाँहरू मभन्दा बढी एक्सपिरियन्स हुनुहुन्छ, बढी नलेज छ, सो उहाँहरूबाट सजेसन्सहरू चाहिँ लिइरहेको हुन्थेँ। अब त्यही त हो नि गर्न सक्ने भनेको। इभन अब my financial भनेको त अब एक्सपेक्ट गर्नु पनि रङ हो।
ए हो, भनेपछि दादाबाट फाइनेन्सियल सपोर्ट आउँछ भनेर एक्सपेक्ट गर्नु नै रङ हो।
होइन, दादाबाट मात्र होइन, कसैबाट पनि, लाइक आफ्नो
यता भाउजूबाट
ऊ आफै प्रड्युसर हो नि,
प्रोडक्सन आफू बनाउँछु भनेर हिँडेपछि अरूले पैसा होइन आफूले बनाउँछु भनेर अगाडि चाहिँ पैसा दे पैसा दे भनेर माग्ने दिनु चाहिँ that is ethically रङ जस्तो लाग्छ मलाई।
कसैबाट पनि भन्दै यता देखाउँदै हुनुहुन्छ है। हजुर, त्यति भन्न त सक्नुहुन्छ होला नि त दादालाई होइन?
होइन, मैले चाहिँ भनिनँ।
भन्नु भएन।
यस्तो
होइन तपाईँलाई त म दिन्छु, कति चाहियो भन्नु न।
यस्तो हुन्छ, उसको प्रोजेक्टमा मैले कहिले नि फाइनेन्सियली हेल्प गरेको छैन। मैले हेल्प गर्ने भनेको सोसियल मिडियामा यसरी नै इन्टरभ्यू दिएर मान्छेहरूलाई ब्रान्ड अवेरनेस गराएर हो। सेम मेरो प्रोजेक्टमा उसले त्यही गर्ने हो।
हजुर, ओके। र यो डकु ड्रामामा चाहिँ सलोनजीको लागि कहीँ कतै स्पेस छ कि छैन? प्रड्युसर साहबले भनिदिनु पर्यो।
होइन, हामीले चाहिँ सकेसम्म नोन फेसहरूलाई चाहिँ लिन खोजेको छैनौँ, सकेसम्म लिन खोजेको छैनौँ।
हजुर
बट एउटा चाहिँ त्यस्तै केस आएको भएर जय अङ्कल चाहिँ फिट हुनुभएको छ, but we tried our best कि किनभने त्यहाँ नोन फेस आइदियो भने एक लाइक
हजुर,
त्यो क्यारेक्टर देख्ने भन्दा नि
त्यो क्यारेक्टरको स्टोरी होइन, ए सलोन बस्नेत भनेर त्यो एउटा अर्को कन्सेप्ट बनिदिन्छ।
फिल्म जस्तो जान्छ नि फेरि।
त्यही भएर हामीले सकेसम्म we tried our best कि नोन फेस चाहिँ नदेखोस् भनेर।
ओके, यता भाउजूबाट चाहिँ कस्तो सपोर्ट आयो त, त्यो थोरै भनिदिनु न।
सेम भनेको जस्तै भाउजूबाट पनि सेम, अब भाउजूबाट पनि त्यही ब्रान्ड अवेरनेसलाई यसरी यता इन्टरभ्युजहरूमा आइदिने, प्रोग्रामहरू
मोरल सपोर्ट।
हजुर
अटेन्ड गरिदिने, यही नै हो सबैभन्दा ठुलो सपोर्ट होइन।
हजुर
अब भाउजूको पनि केही आयो भने मैले गर्न सक्ने यति हो, मेरो केही आयो भने पनि उहाँहरूले गर्ने यति नै हो जस्तो लाग्छ।
हजुर
यही नै ठुलो सपोर्ट हो जस्तो लाग्छ।
हजुर, यो डकु ड्रामाको नाम जस्तो कि हामी छौँ भनेपछि यहाँहरूको फ्यामिली पनि एकदम हामी छौँ जस्तै एकदम स्ट्रङ उभिनुहुन्छ एकअर्काको लागि होइन। जस्तै बिहा गरिसके पछाडि चाहिँ दादामा कतिको चेन्जेस पाउनु भएको छ यहाँले?
बिहे गरेपछि भन्दा पनि बच्चा पाएपछि चाहिँ अलिक बढी चेन्जेस पाएको छु, because अब उसको रेस्पोन्सिबिलिटी बढी हुन्छ होइन। जुन कुरालाई पहिला धेरै टाइम दिन मिल्छ, अहिले त्यो कुरालाई टाइम दिन मिल्दैन, रातभरि सुत्न पाउँदैन, बिहान बिहान छिटो उठ्नुपर्छ, सो धेरै डिफ्रेन्स आएको छ।
हजुर हो।
सलोन चाहिँ कस्तो हुन्छ प्याटर्न अहिले, स्लिपिङ प्याटर्न चाहिँ कस्तो भइरहेको छ थोरै भनिदिनु त।
पहिला राति सुत्नु अगाडि मुभी हेरेर सुतिन्थ्यो, अहिले छोरी हेरेर सुतिन्छ, त्यही हो।
है, तर कति स्विट हो नि त, त्यो चेन्ज त एकदम राम्रो हो नि त, छोरी हेर्न पाइयो।
हजुर हो नि, सबै चेन्ज राम्रो हो नि, सबै राम्रै, अभियसली जे जस्तो भइरहेको छ सबै चिज राम्रै भइरहेको छ नि।
हजुर, त्यो हुन्छ नि। अब यता मम्मीलाई कतिको हेल्प गर्नुहुन्छ, मतलब सान्विकाको मम्मीलाई, सान्विकाको मम्मीलाई भन्दै थिएँ म, जस्तै डाइपर चेन्ज गर्न हुन्छ नि, कति कुरामा हेल्प गर्न चाहिँ कतिको यहाँले साथ दिनुहुन्छ उहाँलाई?
ए मलाई यो चाहिँ कस्तो लाग्छ भने यो अब जब पार्टिसन गर्ने कुरा हो जस्तो लाग्दैन मलाई चाहिँ होइन। जसले जतिखेर जे भ्याउने त्यही गर्ने हो होइन।
हजुर एकदमै।
अब एकैजनाले मात्र गरेर सक्ने कुरा पनि होइन। अब त्यही अब हाम्रो पनि त्यही गरिरहेको छौँ। अब हामी दुवैजनाले नभएको बेलामा मम्मीहरूले पनि गर्नुहुन्छ होइन। हामी दुवैजना छैन भने अब ऊ छोरी रोइरहेको बेलामा उसले बोकेर हिँडिरहेको हुन्छ होइन। फ्यामिली भनेको त त्यो हो नि त होइन। फ्यामिलीमा तेरो जागिर हो भनेर छुट्याउनै मिल्दैन के होइन।
हजुर, तर यस्तो हुन्छ नि, जस्तै हाम्रो समाजमा चाहिँ प्रायः जसो चाहिँ यो चाहिँ केटीको काम हो भनेर छुट्याइन्छ नि त होइन।
यति पैसाले भन्न पनि मिल्दैन होइन।
अनि बच्चा हेर्ने तेरो काम हो, म किन हेर्ने भनेर पनि कतिजनाले चाहिँ श्रीमानले त्यस्तो गरेको भनेर श्रीमतीहरूको गुनासो आइरहेको हुन्छ क्या। करिश्माजी कतिको सेटिस्फाइड हुनुहुन्छ, सलोनजी एज अ फादर कतिको उहाँ भिजिराख्नु भएको छ?
मेरो त कुनै केही पनि नै गुनासो छैन होइन। अब मलाई I don't know किन यो मम्मीले गर्नुपर्छ बाबाले गर्नुहुन्न, यो किन छ मलाई थाहा छैन होइन। बच्चा दुवैजनाको हो होइन। अब के हो उसले अब डाइपर चेन्ज गर्नु परेको छैन होइन, आमाले गर्नुपर्छ भनेर कहिले लेखेको पनि छैन। So he has done his part एकदमै पर्फेक्टली, आजसम्म नि गरिराख्नु भएको छ। हिजो राति हाफ पनि हाफमा उठ्यायो हाफमा उठ्यायो होइन। So it's not like satisfied भन्ने नै छैन कि, यो उहाँको पनि रेस्पोन्सिबिलिटी हो, मेरो पनि रेस्पोन्सिबिलिटी, दुवैजनाले गर्ने हो क्या।
ओके, यता म करिश्माजीको ट्याटु पनि देखिरहेको छु होइन, यो ट्याटुको सिम्बल के हो? यतापट्टि हातमा पनि छ, यता हाततिर पनि छ, थोरै देखाइदिनु होला।
यो चाहिँ यो होइन, यो नदेखाउन यो एकदमै म एकदमै एउटा रोलर कोस्टर राइडमा थिएँ त्यतिखेर मैले I think सलुलाई पठाएको थिएँ, तिमी बाउलाई क्या भाउजू भनेको थिएँ उसले मलाई होइन।
को हो?
एकै दिनमा यति धेरै ट्याटु बनाएर पठाउँछ अनि are you okay भनेको थिएँ मैले।
त्यही त, मैले जताततै ट्याटु देखिरहेको छु कि मैले।
त्यो चाहिँ एउटा फेजमा थिएँ म। अनि त्यसपछि होइन म अब सोचेको थिएँ सब गर्छु भनेर म दिनमा एउटा 5वटा ट्याटु हानेर आएको थिएँ त्यो दिन। सो त्यसको त्यो अहिले ट्याटुतिर नजाउँ
ओके, हजुरलाई चाहिँ भन्नुभएको थियो?
सबैले भन्नुभएको थियो होला सायद,
होइन, हानेपछि सबलाई भने मैले
ए ओके
हानेपछि भने
ओके, कुराहरू कतिको दिदी बहिनी जस्तो इक्वेसन चाहिँ कतिको छ यहाँहरू दुईजनाको, सलिनाजी र करिश्माजी कतिको हामी छौँ भन्ने चाहिँ कतिको छ यहाँहरू बिचमा?
सेम झगडा नि पर्छ माया पनि
हामी छौँ हामी छैन चलिरहन्छ।
ए हो र?
तर होइन त्यस्तो नेगेटिभली होइन, त्यही अब यस्तो हुन्छ एउटा, त्यस्तो पनि होइन होइन
हजुर हजुर, टम एन्ड जेरी टाइपको नभई पनि नहुने होला।
टम एन्ड जेरी पनि होइन, यस्तो हो।
हजुर
अब पहिला पहिला भन्नुहुन्थ्यो नि सलोनले एउटा ठाउँमा के अरे भाडा भएपछि ठोकिन्छ यसो भन्नुहुन्छ नि, त्यो त्यस्तै हो। अब कहिले उसको मेरो राम्रो हुन्छ, कहिले झगडा पर्छ, कहिले भाउजू यस्तो भन्छ उसले, कहिले मैले सलु यस्तो भन्छु, त्यो त भइ नै हाल्छ नि। अब भित्री कुरा किन भन्नु भनेर
गफ हान्ने कि बसेर कुरा गरौँ आज। तपाईँसँग कति टाइम छ?
भनेपछि अन एन्ड अफ चलिरहन्छ।
होइन, अन एन्ड अफ त चल्दैन, अफ हुँदैन, on and
अफ त हुँदैन,
A okay, हजुर, अफ हुँदैन भन्नुभयो, हतार हतार मिलाउनुहुन्छ जस्तो छ हो,
on and on चलिरहन्छ।
म मिलाउँदिनँ नि,
केही पनि पर्नु बिचमा,
जेसुकै गर जेसुकै गर,
मेरो कुरो होइन।
यस्तै हो उहाँको रिएक्सन। ओके, त्यो दुईजनामा हुन्छ नि एकदमै राम्रो एडभाइस दिने, घरमा एकदम फ्यामिलीलाई चाहिँ अलिकति केही भयो भने होइन यस्तो है भनेर एकदम बिचमा लिडरसिप भूमिका चाहिँ कसले निभाउँछ दुईजनामा?
उनीहरू दुईजनाले मात्रै हो निभाउने, फेरि अरू कसैले निभाउँदैन त्यो।
होइन, त्यो भएन। मम्मीले होइन त, मम्मीले गुड एडभाइस मम्मीले।
मम्मी पनि ड्याडी र म त हामी त सुन्ने मात्र हो, हामी केही पनि भन्न सक्दैनौँ।
हो, किन त्यो घरमा एकदम उ छ कि या फिमेलको धेरै राज भएर अलिकति डर छ कि क्या केटा मान्छेलाई चाहिँ?
फिमेलको राज होइन, मेलहरूलाई बाल नभए क्या जेसुकै गरौँ न। अब यस्तो हुन्छ नि फ्यामिलीमा हामी अब जति हाम्रो कस्तो हुन्छ नि बस्ने फ्यामिलीमा चाहिँ अहिलेसम्म यत्रो वर्ष टुगेदर हुनुको कारण हरेक फ्यामिलीमा झगडा पर्छ होइन, हरेक फ्यामिलीमा लाइक तलमाथि हुन्छ, तर एउटा फेस्टिभल आएपछि एउटा ओकेजन आएपछि सबै बिर्सेर अगाडि बढ्छौँ कि हामी कहिले पनि एउटा कुरा इख लिएर
ए त्यस्तो भएर थियो।
ग्रज राख्दैनौँ।
वर्षौँसम्म राख्दैनौँ। त्यही हो best part of the Basnet family. भाउजूले सिक्दै हुनुहुन्छ है।
डायलग हेर, डायलग हाल्यो यही हेडलाइन आउँछ भाउजूले सिक्दैन।
त्यस्तो मात्र होइन, मैले भन्न खोजेको जस्ट because मेरो र जानुको कहिले कहीँ पर्ला, मेरो र दादाको हुन्छ, मेरो ड्याडी मम्मीसँगै पर्छ होइन। भन्न खोजेको अङ्कल कहिले चित्त नबुझा यताउति भइरहन्छ चलिरहन्छ, बट when
जस परेको बेलामा चाहिँ सबैजना
सबैजना हामी छौँ भनेर
परेको
सबैजनाको लागि हुन्छ,
आउने हो।
हामी छौँ भनेर गर्ने चाहिँ त्यो हामीले भन्नु पर्दैन, सबै हाम्रो बस्ने फ्यामिलीलाई चिन्नेहरूले देखिरहनु भएको छ।
देखिराख्नुहुन्छ।
हजुर
यता दादा बहिनीको चाहिँ कतिको त्यस्तो परेको छ बिचमा, त्यस्तै हुन्छ नि कहिले सिब्लिङ्सहरू परिरहेको हुन्छ नि त राइभलरी होइन, त्यस्तो कतिको छ यहाँहरू
त्यसको मेरो खासै पर्दैन।
पर्दैन।
है? कति सलोनजी शान्त भएर हो कि सलिनाजी अलिकति उ भएर हो?
खै तर खासै
खै तर पर्दैन, अब त्यसको कारण चाहिँ थाहा छैन, हामीले फाइन्ड आउट गर्न खोजेको छैनौँ।
पर्दैन है, थाहा छैन है। यहाँहरूको जस्तै इक्वेसन चाहिँ कस्तो छ? एकदमै लभली, एकदम हुन्छ नि माया गर्ने, देख्ने बित्तिकै एकदम हग गर्ने, त्यस्तो खालको यहाँ दुईजनाको सम्बन्ध दाजु बहिनी
छैन छैन, यस्तो पनि छैन।
हामीले हग गर्ने भनेको फर्किँदाखेरि होइन, ठ्याक्क कन्ट्री छोड्दाखेरि के, म अस्ट्रेलिया जाँदाखेरि मात्र बाई भन्दा
एकदम मेरो बहिनी भाइ भन्दा मात्रै
भाइ भन्नु त्यति हो।
त्यति हो हाम्रो हग हुने भनेको होल फ्यामिलीमा।
त्यस्तो हजुर जस्तो
अनि आएको बेलामा welcome गर्ने बेलामा पनि हुन्छ नि।
Welcome र बाई मात्र हो, त्यति हो।
उसले मलाई उता welcome गर्दा उसले मलाई हग गर्छ, मैले उसलाई यता गर्दाखेरि
ए त्यति बेला मात्रै हो त्यस्तो हुन्छ नि दादा
त्यस्तो I love you भन्ने हग गर्ने छैन हाम्रोमा, आउँदैन हामीलाई त।
आउँदैन त्यो त गर्नु।
हो। सानैदेखिको त्यस्तै हो कि पछि आएर अलिकति
सानै बच्चैदेखि त्यस्तै हो।
सानैदेखि
बच्चैदेखि त्यस्तै? ए भनेपछि त्यस्तो एकदम लभी डबीवाला दाजुबहिनी चाहिँ होइन।
कस्तो भयो नि त्यही त, त्यो म तँलाई माया गर्छु भन्नको लागि चाहिँ मैले तँलाई माया गरेर देखाइराख्नुपर्छ जस्तो लाग्दैन क्या मलाई चाहिँ होइन।
हजुर
त्यो भने मनमा हुने चिज हो नि त होइन।
हजुर
अनि त्यो भनेको मनमा अटोमेटिक हुन्छ पनि होइन। अनि त्यो भएन भने फेरि त्यो हुँदैन पनि, जति देखाउन खोजे पनि होइन। मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर
अनि त्यही नै हो जस्तो लाग्छ कि अब हामी बिचमा पनि होइन।
हामी मात्र होइन, हाम्रो सबै फ्यामिली नै त्यस्तै हो।
हजुर
लाइक सबै ड्याडी र अङ्कलमा पनि त्यस्तो छैन, हामीहरूमा पनि छैन, हामी कसैकोमा पनि छैन।
हजुर
माया गर्छौँ सबैलाई थाहा छ, सपोर्ट गर्छौँ सबैलाई थाहा छ, बट जस्ट because माया गर्छौँ भनेर I love you भनेर पोस्ट गर्दैनौँ, I love you भनेर एकअर्कालाई भन्दैनौँ, त्यही हो।
हजुर। ओके, करिश्माजीले थोरै भनिदिनु, जस्तै अब उहाँ बाहिर हुँदा या त यतै हुँदा पनि होइन, जस्तै सलोनजीले कतिको कन्सर्न राखिराख्नुहुन्छ सलिनाजीको, जस्तै अब हुन्छ नि के गर्ने होला?
I think सलोनलाई सबै नै चिज थाहा हुन्छ होला सलोनको बारेमा, उनीहरू एभ्री डे जस्तो नै कुरा गर्छ होइन।
हजुर
I think सलोनको रुटिन हो, तल जिम रुममा जानुहुन्छ अनि त्यही टाइममा त्यही अराउन्डमा सलिनाको मिलेर उसले फोन गर्छ अनि उनीहरूको डे टु डे नै टक भइरहेको हुन्छ कि उसले के गरिरहेछ, कहाँ छ, कता गइरहेछ, सिद्धीबाट कहाँ पुग्यो, कहाँबाट कहाँ, एभ्रिथिङ थाहा हुन्छ, एभ्रिथिङ थाहा हुन्छ उनीहरूको।
हजुर हजुर। ए त्यस्तो चाहिँ कुरा हुन्छ जहिले। हजुर, त्यस्तो माया चाहिँ रहेछ।
हजुर, कम्युनिकेसन
दाजु बहिनी हो, माया त भइहाल्छ नि, त्यो कस्तो त्यो क्वेसनै होइन
भइहाल्छ नि,
कम्युनिकेसन राम्रो छ, कम्युनिकेसन राम्रो छ,
कि।
राम्रो छ। हजुर, झन् सानविका आइकन झन् कति धेरै माया बढ्या होला त एकअर्कामा।
सेम छ। सान्विकामा बढी माया मात्रै हो, ए फोकस त्यता बढी भयो हो, तर
त्यता बरु फोकस चाहिँ बढी भएको छ अहिले।
हजुर
माया त त्यही हो, बढ्ने घट्ने चाहिँ हुँदैन।
हजुर। ओके, र सँगसँगै आज एपिसोड 1 त हामीले हेऱ्यौँ, अब 2 कहिले आउँछ थोरै जानकारी गराइदिनु होला हाम्रो दर्शकहरूको लागि पनि।
अब मेरो के अरे यो चाहिँ अब हाम्रो भदौको 2 गतेबाट स्टार्ट हो होइन।
एभ्री सन्डे आउँछ,
अनि त्यो चाहिँ विकली, अब यो चाहिँ विकली आउने एपिसोडहरू हो कि।
हजुर,
अब यो जुन हामीले आज हेऱ्यौँ यो चाहिँ भदौको 2 गते यो चाहिँ अब अनएयर हुन्छ भनौँ न होइन।
मात्रै प्रिमियर हुने हो? ए हजुर
हाम्रो OSR डिजिटलबाट एयर हुँदैछ। अनि त्यस पछाडि चाहिँ विकलीको रूपमा चाहिँ 7वटा एपिसोड चाहिँ त्यसरी आउँछ।
हजुर। ए ओके, भनेपछि आज स्पेसली हामीले मात्रै हेरे हो त्यो
7 हप्ता।
हजुर हजुर,
सबैजना बसेर।
किनभने हामी भोलि जाँदैछौँ आर्यन र म, सो हामी हुँदा नै सबैजनाको रियाक्सन एउटा लियौँ होइन, कस्तो पाउँछौँ भनेर।
हजुर।
अनि आज हजुर हजुर
ए भोलि हजुरहरू सिडनी फर्किँदै हुनुहुन्छ? ए ओके, त्यही भएर आज यो प्रोग्राम राख्नुभयो।
हजुर,
ए ओके, यहाँलाई सेफ जर्नी पनि भन्न चाहेँ र बेस्ट विसेस पनि भन्न चाहेँ। अब कहिले आउनुहुन्छ?
प्लान छैन, छैन।
अहिले छैन। ओके,
गएर एक महिनामा फर्किन पनि सक्छ फेरि, उसको ठेगान पनि छैन।
आइहाल्छ, आइहाल्छ।
हेरौँ, we will see.
हस्, thank you so much यहाँहरू सम्पूर्णलाई best wishes.
Thank you. Thank you.
Thank you.
News for me, always exclusive.